हजुर, लसो फ्याफुल्ला दर्शक नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूमा भने म हुँ डोल्मा पाखरिन लामा, डोल्मा लामा युट्युब च्यानलबाट भने दर्शकवृन्दहरू सदा झैँ आज पनि म हजुरहरूको समक्ष लिएर आइसकेकी छु। हामी नेपालीहरूले मनपर्ने सिरियल भुन्टी भाग 163 को रिभ्यू भिडियो भने लागौँ विषयवस्तुतिर। सुरुमै हाम्री सुकुमायाज्यूलाई घरमा एक्लै देखाउँछ अनि आख्लुजीलाई फोन गर्न पर्यो भनेर फोन गर्नुहुन्छ भने दर्शकवृन्दहरू यता हाम्रो आख्लुज्यू काँधमा चिरेको बाँस बोकेर आइरहनु भएको हुन्छ र यत्रो दिनमा बल्ल मेरो याद आयो है सुकुमायाज्यू भनेर दुखी हुँदै कुराकानी गर्नुहुन्छ भने बाठी सुकुमायाज्यूले मिठो बोलीमा माया मिसाएर फकाएर आफ्नो आख्लुलाई खुसी बनाइदिनुहुन्छ। र यता पैसा चाहिएको भए भन्नु है मेरो अख्लु, म ढेवा पठाइदिन्छु पनि भन्नुहुन्छ। त अख्लुजीले भन्नुहुन्छ मलाई बाबालाई र मलाई पुग्ने पैसा अहिले कमाएको छु, हजुरले पैसा पठाउनु पर्दैन सुकुमायाजी, यति धेरै माया गर्नुहुने मायालु पाइसकेपछि मलाई सबै पुग्छ, गाउँमा सबै ठिक छ भनेर खबरहरू पनि सुनाउनुहुन्छ भने अब हामी छिटोभन्दा छिटोसँगै हुनेछौँ है मेरो आख्लु, पिर्न लिउला भनेर धेरै माया भन्दै सुकुमायाज्यूले फोन राख्नुहुन्छ। भने त्यत्तिकैमा यता एउटी नानी आएर आख्लुजीलाई खुसी हुनुभएर एक्लै बोलेर हाँस्नु भएको देख्छन् र होइन आख्लु दाई के भयो हजुरलाई, कि बाउलाएर कि खुसी भएर मान्छे यसरी एक्लै एक्लै बोल्ने र हाँस्ने गर्नुहुन्छ अरे भनेर भन्नुहुन्छ। अनि त्यस्तो म केही पनि होइन भनेर भन्नुहुन्छ र नानीले भोलि मल बोक्न आमाले बोलाउनु भएको छ भन्छन्। त आख्लुजीले हस् नानी, बरु पहिला पहिला जस्तो मैले उधारो काम गर्दिनँ, आमालाई पैसा ठिक्क पारेर राख्नु भन्नु है त भनेर बाटो लाग्नुहुन्छ र त्यो नानी पनि हस् भनेर जान्छन्। यता सोझो आख्लुजी भोलि पनि काम पाउने भयो भन्दै खुसी हुँदै घरमा जानुहुन्छ भने टोकले दाइ र पूर्णिमा भाउजूसँग बाटैमा भेटेर एकछिन एकान्तमा बसेर बोल्न पाए हुन्थ्यो दाइसँग भनेर उतातिर गएर धनी केटीसँग बिहे गरेर बुढीलाई खुसी पार्न के के गर्नु पर्दो रहेछ दाइ भनेर निकै रमाइलो रमाइलो फर्मुलाहरू सोधेर प्रश्न गर्नुहुन्छ भने त्यहाँबाट आफ्नो बाटो लाग्नुहुन्छ। टोकले दाइले पनि निकै रमाइलो रमाइलो फर्मुलाहरू सिकाइदिनुहुन्छ। यता धन सम्पत्तिको लागि सुकुमायाजी सासूसँग बेसरी झगडा हुन्छ। बुढाको धन त बुढीको नाममा हुन्छ, असत्य बुढी माउ माइतीको सम्पत्ति सासूको कसरी हुन्छ, आँखा गाड्न लाज लाग्दैन भनेर निकै भनाभन हुन्छ। अलक्षिणसम्म भन्न भ्याउनुहुन्छ सासूजीले भने लक्ष्मी जस्तो बुहारी मेरो रानी जसरी राख्छु भनेर भित्याउनु भएको होइन बुढी माउ, आज मलाई उनीहरूले भने झैँ गरी रानी झैँ बस्छु भन्दा अलक्षिण नाम भन्नुहुन्छ भनेर झगडा हुन्छ। अनि यता हाम्री बुन्टी नानी बारीको पाटातिर एक्लै टोलाइरहेको हुन्छ र ती स्मृति नानीले भनेका कुराहरूलाई सम्झेर निराश भइरहेको हुन्छ। भूपेन्द्रजीले खोज्दै खोज्दै बुन्टी नानी भएको ठाउँसम्म पुग्नुहुन्छ र के भो भुन्टु भनेर सोध्नुहुन्छ। आमा बाको याद आयो भन्छन् र मेरो दाईलाई फोन गरिदिनु न भन्छन् र दाई आमा बा फोनसँग फोनमै मिठा मिठा कुराकानीहरू गर्दै रमाइलो मान्नुहुन्छ। बुबाले भने मेरी छोरी न्यास्रिए झैँ लाग्छ, अर्को हप्ता आउने त भन्यो भन्नुहुन्छ। अनि आमा र टोकले दाईले भने भेटेरै सोधौँला नि नेपाल नेपीलाई भन्नुहुन्छ। दर्शकवृन्दहरू यता भुन्टी नानीलाई भूपेन्द्रजीले भुन्टी पढाइदिने कुरा गर्नुहुन्छ र अरूले केही भन्छ कि भन्ने हो कि भनेर अनेक प्रश्नहरू पनि गर्छिन् आफ्नो बुढासँग। त बुढाले कसैले केही भन्दैन नि भुन्टु, उमेरले पढाइलाई छेकेर कहाँ छेक्छ र भन्नुहुन्छ र भुन्टी नानी निकै खुसी हुन्छन्। माइत गएर आउने अनि पढ्ने ल भन्नुहुन्छ भूपेन्द्रज्यूले भने भुन्टी नानीले माइत गएर फर्केको भोलिपल्टै भन्नुहुन्छ। अनि भन्नुहुन्छ त त्यसो भए माइतीमा नि धेरै दिन हजुर दर्शकवृन्दहरू अनि भुन्टी नानीले माइतबाट फर्किने भोलिपल्टै पढाइदिने भएपछि त अब माइत पनि धेरै दिन नबस्ने ल भनेर दुवैजना खुसी भएर घरमा जानुहुन्छ। त यता लोभी जुजुमानको आमा छोराको लोभी निकै माथि चढिसकेको हुन्छ। दर्शकवृन्दहरू नाङ्लो ठटाएर हात्ती तर्साउँछु भनेर बिचारी जेठी बुहारी बिमारी मान्छेलाई काममा डलाएर पनि कुटपिट हेला गर्छ। काम गर्ने केटी भनेर बोलाउनुहुन्छ जुजुमानले, ओइ काम गर्ने केटी यहाँ मुन्टीसम्म भन्न भ्याउँछ आफ्नै भाउजूलाई। त्यत्तिकैमा सुकुमायाज्यूले त्यो बुहारीलाई लछार पछार गरेको दृश्यहरू भिडियोमा कैद गर्नुहुन्छ र भिडियो बनाएर पुलिसलाई पठाएर बुहारीलाई घरेलु हिंसाको आरोपमा केस हालेर पुलिस बोलाइदिनुहुन्छ। त लातारेर विमलाजीलाई सुकुमायाजीको काखमा लिएर के भन्नुहुन्छ भने नि आज जुजुमानको आमाले रिस उठाएको मान्छेलाई मारेर मात्र रिस मर्छन् अरे उहाँको भन्दै सुकुमायाजीलाई पनि ठुलो ठुलो आँखा तानेर ठुलो ठुलो स्वरमा आमा छोरा मिलेर निकै थर्काउनसम्म थर्काउनुहुन्छ र त्यत्तिकैमा ढोकामा पुलिस आइपुग्नुहुन्छ। दर्शकवृन्दहरू पुलिस देखेर जुजुमान र जुजुमानको आमाको बक बस्छ, बक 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 गर्दै बोल्न नसकी नसकी थरर काम्दै थत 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 गरेर अड्की अड्की सेवा पो गरेको त।
मैले बुहारीलाई कुटपिट गरेको, हिंसा गरेको कहाँ हो र भनेर भन्नुहुन्छ। तर पुलिसहरूले थर्काएर दुईजना आमा छोरालाई समातेर जेलमा लानुहुन्छ भने यता हाम्रो सुकुमायाजीले विमला दिदीलाई अँगालो हाल्दै जुजुमान र जुजुमानको आमालाई ठुलो ठुलो आँखा हेरेर घरबाट निकालिदिनुहुन्छ। दर्शकवृन्दहरू, आजको हाम्रो भुन्टी भाग 163को भिडियो यतिकैमा अन्त्य हुन्छ भने अब 164 भागमा के कस्तो आउँछ कथा, कथाले कस्तो मोड लिएर आउला त भन्ने बारे हजुरहरूको समक्ष लिएर आउने नै छु भन्ने बाचाको साथमा आजलाई भने छुटिन चाहन्छु। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर साथ पनि दिनु नभुल्नुहोला भने भिडियोलाई अन्तसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सम्पूर्णको जय होस्। जय हाम्रो वरिष्ठ कलाकार आशा खड्काज्यूको जय नेपाल। थुजेचे।